अब बुढी भएकी आमालाई त्यही भाइको चिन्ताले आमा यस्तो हुनुभयो, आमाको यस्तो हुने उमेर होइन, त्यही भाइको पीडाले यस्तो हुनुभयो।
याद छ।
भाइ जहाँ छस् त आमा सम्झेर आइज।
सबैलाई नमस्कार। म अर्जुन भुसाल, रूपन्देही जिल्ला हरैया रुद्रपुरदेखि अहिले
रुद्रपुर उत्तर दक्षिण भैँसाई।
दक्षिण भैँसाईदेखि अहिले उहाँ आमा आफ्नो छोरा खोज्न आउनु भएको छ, उहाँ आफ्नो भाइ खोज्न आउनु भएको छ, उहाँ आफ्नो देवर खोज्न आउनु भएको छ।
दक्षिण भैँसाई। हजुर।
एउटै परिवारको सदस्यहरू हुनुहुन्छ, आमाको छोरी, आमाको बुहारी हुनुहुन्छ। एउटा यो समाजको एउटा उदाहरणीय परिवार आज आफ्नो मान्छे हराएर चिन्तामा हुनुहुन्छ। आज एउटा दिदीले यतिका वर्ष भयो आफ्नो भाइ दाई भेट्नु नपाएको, आज तिहार भाइटिका चाडबाडमा टिका लगाइदिनु नपाएको, आमाले भन्ने आज दसैँ होस् या हरेक पर्वमा टिका लगाएर आशीर्वाद दिनु नपाएको, आज एउटा भाउजूले आफ्नो देवर देख्न नपाएको अत्यन्तै पीडामा यो रुद्रपुरको एउटा परिवार छ। यो खोजीमा सबैले साथ दिनुहोला। मैले यहाँ तस्बिर राखेको छु। हजुरलाई नमस्कार।
नमस्कार।
आमा, हजुरको शुभ नाम?
दुर्पता रेग्मी।
दुर्पता रेग्मी।
हजुर।
हजुरहरूको हरैया उता रुद्रपुर,
रुद्रपुर हरैया हो बाबुले भन्नु।
रुद्रपुर कञ्चन 5 अहिले।
ए कञ्चन गाउँपालिका 5।
हजुर, पहिलाको रुद्रपुर 3 थियो, अहिले कञ्चन 5 भयो।
हजुर बाबु
हजुरको शुभ नाम?
मेरो गीता सुवेदी हो।
गीता सुवेदी। हजुरको शुभ नाम?
हजुर,
गीता रेग्मी।
गीता रेग्मी है। हजुरको भाइको नाम के थियो?
मेरो भाइको निमलाल रेग्मी सर।
निमलाल रेग्मी।
हजुर,
कसरी सम्पर्कविहीन हुनुभयो? कति वर्ष भयो?
यो हराएको 22 वर्ष भयो। यो पहिला जलन्धर जान्छु भनेर गएको अरू।
जलन्धर भारतै।
हजुर, अनि त्यहाँ गएर नि
61 साल पुस महिनामा जानुभएको अरे।
ए ल, एकछिन उहाँ
त्यहाँबाट नि 2 वर्षसम्म उसको अब खबर आउने, अब भेट्यौँ भन्ने मान्छे भेट्थे।
भेटी।
त्यहाँपछि भाइको अब केही हामीले पाएनौँ, अत्तो पत्तो केही पाएनौँ।
ए
कहिले कहाँ छ भन्छन्, कहिले कहाँ छ भन्छन्, तर भाइ यहीँ छु भनेर भाइले पनि केही बताउन्न, कसैले पनि यहाँ छ मान्छे भनेर बताइदिन्न। अब बुढी भएकी आमालाई त्यही भाइको चिन्ताले आमा यस्तो हुनुभयो, आमाको यस्तो हुने उमेर होइन, त्यही भाइको पीडाले यस्तो हुनुभयो।
याद छ।
भाइ जहाँ छस् त आमा सम्झेर आइज, के दाइ छ, म दिदी छु, आमालाई नुहार भाइ, आमालाई सम्झेर त एकचोटि आइज भन्छु सर। मैले आमा तेरो पीडाले तडपेर यति हुनुभयो, त्यही भन्न चाहन्छु।
भाउजू पनि पर्छ।
भाउजू आइछन्, जेठी भाउजू हुन्।
के भन्नुहुन्छ
नमस्कार। मसँग त देवर बाबुको देखभेटै भएको छैन। मेरो बिहा हुनभन्दा पनि पहिले हराउनु भएको अरे होइन। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, घरमा आउनु। देवर होइन हजुर, भाइ सम्मान हो। म विष्णु दाईको श्रीमती हो। उहाँले त चिन्ता पनि चिन्नु भएको छैन मलाई। घरमा आउनु भन्न चाहन्छु।
आमा? केही भन्नुहुन्छ छोरालाई?
हजुर। के गर्नु अब, मेरो पति मेरो यो दाँतको बिमार छ मलाई धेरै।
कति वर्षको पुग्नुभयो अहिले आमा? कति वर्ष?
आमा 74 वर्षको हुनुभयो।
74 वर्षको
हजुर,
हजुर।
यो उमेर भयो।
हजुर।
पिताजी हुनुहुन्न उहाँको पिताजी?
बुवा बित्नु भएको, कमल प्रसाद रेग्मी।
बुवाको नाम? कमल प्रसाद रेग्मी है।
हजुर,
हजुर।
पिताजी उहाँ हराइसकेपछि बित्नुभयो कि?
बुवा बितेपछि हरायो बाबु, बुवाको क्रिया गर्यो, हजुर काज क्रिया गर्यो, त्यहाँपछि
ए बुवा पहिले बित्नुभयो, ए काजक्रिया गरेरै जानुभयो। ए
हजुर।
हरायो।
त्यहाँपछि हरायो।
त्यही छोरा भेट्ने चाहना छ।
हजुर, आमालाई त्यही बाबुको घिड्क्यो छ अरूभन्दा पनि, त्यो बाबु आए मेरो परान सजिलै जाला भन्नुभयो।
हजुर, त्यही चाहना छ मेरो। यो
त्यसैको पिराले सर आमाको यस्तो भएको कारण बाबुकै पिराले हो। आमा एकदम तडपिनुहुन्छ, खानै खानुहुन्न, बाबुको पिराले एकान्तमा बस्ने, अब बाबुलाई सम्झिने, धेरै जस्तो आमाको त्यही छ, बाबुमाथि यही छ। अरू जहाँ भए पनि म यहाँ छु भन्दै आउन यति मन छैन भने पनि यहाँ छु म भनेर यति खबर दिए मात्रै पनि हुन्छ, आमा ढुक्क हुनुहुन्छ भन्न चाहन्छु।
जहाँ छौ आऊ, मलाई नराउ।
के नाम रे उहाँको?
निमलाल रेग्मी, नेमे नेमे भनेर चिन्छन्।
निमलाल रेग्मी। नेमे नेमे भन्ने चाहिँ,
हजुर, नेमे भन्छन्, हामीले निमलाल रेग्मी भनेर लेखा
नेमे नेमे भन्दा चिनिने, तर निमलाल रेग्मी उहाँको नाम हो।
रेग्मी।
22 वर्ष भयो उहाँ सम्पर्कविहीन भएको। आमा, यो उमेरको आमा आत्तै सन्तानको पर्खाइमा हेर्नुहोस् त गलेर यस्तो भइसक्नु हो। आत्तिने होइन, म खोज्छु आजदेखि, आफूलाई कमजोर बनाउने होइन।
हजुर।
हजुर भगवान हो, भगवान हो, जिउँदो भगवान।
हजुर। हजुर।
भगवान रुने होइन, भएकाहरूसँग खुसी हुने हो।
हजुर। हजुर।
छोरी हुनुहुन्छ, बुहारी हुनुहुन्छ, अरू छोराहरू छन् हो, मलाई लाग्छ जो छैन त्यसैको बढी याद आउँछ, म बुझ्छु।
हजुर।
तर अब हजुरले आफूलाई कमजोर बनाएर हुँदैन। आजदेखि हजुर रुन पाउनुहुन्न, यो सबै जिम्मा मलाई।
हजुर। हजुर।
अरे अझै रुन छ भने रुनुहोस्, तर भोलिदेखि हजुर रुनु पर्दैन।
भयो। हजुर।
सबै जिम्मा त्यहाँ चितवनमा अर्जुन बाबु छोरालाई, म पनि छोरा हो तपाईँको होइन, छोरालाई गएर भनेर आएको छु भनेर हलुङ्गो बनाउनु पर्यो।
हजुर। हजुर।
हाम्रो भगवान रुन पाउनुहुन्न, आफ्नो भगवान हो तपाईँ त, मेरो भगवान हो।
मैले हजुरको भिडियो हेरिरहेको छु सर, म हजुरसित एड पनि छु।
हजुर।
अब अरूहरूलाई पनि भेटाएर ल्याउनु भयो, हजुरले स्वयं आफ्नो मामालाई लिएर आउनुभयो। हजुरको यति आशा भएर हामी उहाँबाट आएको, यति भाइलाई एकदम प्रयास गरिदिनुहोस्।
गर्छु।
आमाको लागि भए पनि एकदम प्रयास गरिदिनुहोस्।
सबैको लागि गर्छु, चिन्ता नलिनु।
हजुर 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 हजुर
त्यो सबैजना आउनु भएको छ, त्यो आशा बोकेर मैले सकेर आफूबाट हुनेसम्म गर्छु।
हजुर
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 हराएकालाई खोज्न सजिलो छ,
हजुर
हजुर
लुकेका खोज्न गाह्रो हुन्छ।
हजुर हजुर
हजुर
कोही धेरै लुक्नेहरू पनि छन्, त्यही पनि म बुझ्छु।
हजुर।
हजुर हजुर।
हजुर चिन्ता नलिनुहोस् है। अब आजदेखि हजुर नरुनुहोस् है।
रोइ छैन, रुन्न अब यस्तो भगवान् छोरी भेटाएपछि किन हजुर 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 हजुर।
म छोरा हो, आजदेखि नरुनुहोस्। म प्रयास गर्छु, खोज्छु, हुने रहेछ भने लिएर आउँछु है। हस् ल, एकदमै आज आमा भगवान हो। म आमाहरू देख्दा छुट्टै हुन्छ मलाई, त्यस कारण भगवान आमा रोएर आउनु भएको छ। आमाको त अहिले जुन रोएर आउनु भएको छ, छिटै सन्तान भेट्टाएर त्यो घरभित्र लाँदा आमाको मुहारमा म खुसीको आँसु देख्न पाऊँ, यही प्रयत्न गर्छु। उहाँ मलाई यो परिवारले धेरै माया गरोस्, आमालाई सम्मान गरोस्। बुहारीले पनि आमाप्रतिको सम्मान, छोरीले पनि आमाप्रतिको सम्मान, छोराहरूले पनि आमाप्रतिको सम्मान कहिले गिर्न नदिनु। भगवान हो, बिर्सिँदै जानुहुन्छ, अब छुचो हुन पनि सक्नुहोला, बोल्नुहोला, तर आमाले जे बोले पनि आमा भगवान हो। आमाका मुखबाट निस्किने हरेक शब्द हाम्रा लागि अमृत हुन्। त्यसकारण आमालाई कसैले नरुवाउँ, आमा आफ्नै पीडामा हुनुहुन्छ। त्यसकारण दाइ हजुर जहाँ हुनुहुन्छ, हजुरलाई थाहा नै छ बुवा हुनुहुन्न, बुवाको काजक्रिया गरेर जानु हो, सबै कर्म त पुरा गर्नु हो, तर एकचोटि अब आमा भेट्न, आफ्ना दिदी, आफ्ना परिवार, आफ्ना दाइ भाउजू, आफ्ना आफन्तहरू भेट्न आइदिनुहोस्। कसैसँग घरजम गरेर विवाह गरेर बस्नु भएको हो भने पनि बरु त्यहीँ बस्नु होला, तर म यहाँ छु आमा भनेर एकचोटि भनिदिए पनि पुग्छ। यो हाम्रो म्यासेज संसारभरि रहेका नेपालीसम्म पुर्याउन भारतमा रहनुहुने नेपालीहरूले पनि खोजीमा साथ दिन आग्रह गर्छु है त। हस् हस् हस्।
नमस्कार।